राजनीतिमा पढेलेखेका मान्छे, एउटा सादगी जीवन बिताउने मान्छेहरू, नैतिकतावान मान्छे नआउने हो भने देश बन्दैन। हो, चुनाव जितिन्छ, सरकारमा गइन्छ, केही मान्छे चाहिँ मन्त्री हुन्छन्, त्यो त भइरहेछ, त्यो त राज्य त कहिले भ्याकुम हुन्छ र? राणाकालमा पनि भएको थियो, पञ्चायतकालमा पनि भएको थियो, हिजो काङ्ग्रेस कालमा भएको थियो, अहिले नै हुन्छ, भोलि पनि हुन्छ। तर साँच्चै नै आधारभूत संरचनात्मक रूपान्तरण गर्ने र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल राजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ। सँगसँगै इमान्दारिता चाहिन्छ। फेरि ज्ञान त छ तर बेइमान छ भने त काम लागेन। उही भारतमा छँदाखेरि हामी भन्थे साथीहरूले व्यङ्ग्य गरेर भारतको खुसी त्यही लाग्छ हाम्रो साथीहरू नि आफैले आफूले व्यङ्ग्य गरेर भन्थ्यो, सौमा 99 बेइमान फेरि पनि मेरा भारत महान भन्नुहुन्छ साथीहरूले। भने चाहिँ हाम्रो पनि यहाँ हामीले त्यो राम्रो त भन्यो अनि लास्टमा गरेर चाहिँ देखिराखेकै छ साथी भन्यो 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 सत्तामा गएर भट्टाएर आफ्नै साथीहरू चाहिँ डुब्ने जुन देखाएको छौँ त्यो हुन भएन।